नेपाली काङ्ग्रेसले निर्वाचनको समयमा आधिकारिक उम्मेद्वारलाई असहयोग गर्ने, पराजित गराउन लाग्ने उम्मेद्वारप्रति कठोरता जनाउँदै कारवाही गरेको छ। पार्टीको अनुशासन समितिले विधि र प्रक्रिया नमानी आधिकारिक उम्मेद्वार हराउन लागेको प्रशस्त प्रमाण भेटेपछि नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश महामन्त्री विक्रम खनालसहित विभिन्न व्यक्तिहरूलाई कारवाही गर्यो। खनाललाई एक वर्षको लागि पार्टी सदस्य नरहने गरी निष्कासन गरेको छ। पार्टीका आधिकारिक प्रतिनिधि सभा सदस्य उम्मेद्वार विनोद चौधरीलाई हराउन लागेको मुख्य भूमिका भेटिएपछि कारवाही गरिएको हो। निर्वाचनको समयदेखि नै पार्टीको निर्देशन नमान्ने र उच्छृङ्खल गतिविधि गर्ने गरेका विक्रम खनालले आचार संहिताको कार्यान्वयन नगर्नेदेखि पार्टी सभापति शेरबहादुर देउवालाई अनेक आक्षेप लगाउँदै गालीगलोज गर्दै धम्की समेत दिन पछि परेका छैनन्। निर्वाचनको समयमा विनोद चौधरीलाई पराजित गर्नका लागि विभिन्न स्थानमा पुगेर आफ्नो हरकत देखाएका खनालका प्रमाणहरू बाहिरिएका छन्।
आज इन्डियन मान्छे बेलायतमा प्रधानमन्त्री भयो। सारा इन्डियनहरू आएर हालिमुहाली गर्दा यिनीहरू भोलि प्रधानमन्त्री हुन सक्ने ग्यारेन्टी छ?
होइन, यो त अहिले अर्थमन्त्री
भोलि प्रधानमन्त्री हुँदा त्यस्तो
कम्प्युटरमा हजारजनाको
अनि त्यो थुक्क यी हात पनि सहभागी छन्, देश डुबाउन यही हात पनि सहभागी छ भनेर दिन हाम्रो आफ्नै हातलाई चुक्न पनि दिन आउँदैन।
कारवाहीपछि पनि उनको रवैया भने सुध्रेको छैन। यति बेला उनी पार्टी सभापति शेरबहादुर देउवा, पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेल, विनोद चौधरी, अनुशासन समिति संयोजक आनन्द ढुङ्गानाप्रति आगबबुला हुँदै कारवाहीको चुनौती दिँदै तथा नाम आरोप लगाउँदै हिँडेका छन्।
कागजको खोस्टोमा निष्कासन गर्नुभयो होला शेरबहादुरजी, रमाइलो लाग्यो होला विनोद चौधरीजी। आनन्द ढुङ्गाना आर्थिक प्रलोभनमा परेर निष्कासन गर्नु होला, तर 13 वर्षदेखिको रगत पसिना निष्कासन गर्ने हिम्मत छ, आऊ म कुनै पनि हालतमा लड्न तयार छु।
खनालले विधानसम्म राम्रोसँग अध्ययन नगरी आफूलाई कारवाही गरेको प्रतिशोधमा केन्द्रीय सदस्य पूर्व गृह राज्यमन्त्री देवेन्द्र राज कँडेललाई जिल्लाबाट 5 वर्षको लागि निष्कासन गरेको भन्दै कुप्रचार गरेका छन्। विधानमा केन्द्रीय सदस्य तथा पदाधिकारीलाई जिल्लाबाट कारवाही गर्ने कुनै व्यवस्था नै छैन। 2064 सालको संविधान सभा निर्वाचनमा पार्टीका उम्मेद्वार देवेन्द्र राज कँडेललाई हराउन तत्कालीन तमोलोपा पार्टीको जोडा गोरुमा भोट मागेको र उम्मेद्वार देवेन्द्रराज कँडेलले आत्मालोचना गराई माफी दिएको चर्चा अझै नवलपरासीमा केन्द्रित छ। तर उनी भने कारवाहीपछि भौतिक आक्रमणमा समेत पछि नपर्ने चेतावनी दिँदै आएका छन्। यसले उनको व्यक्तिगत स्वभाव कस्तो छ भन्ने प्रश्न पारेको छ।